राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सातै प्रदेशमा इन्चार्ज तोकेसँगै आगामी राष्ट्रिय महाधिवेशनको मिति र स्थान निर्धारण गरेको छ। आज बिहिबार पार्टी मुख्यालय वनस्थलीमा बसेको केन्द्रीय समितिको बैठकले फागुन 7, 8 र 9 गते चितवनमा महाधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि वैशाखमा महाधिवेशन गर्ने भनिए पनि संशोधित क्यालेन्डर अनुमोदन गर्दै फागुनमा सरिएको हो। पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाका अनुसार सांगठनिक तयारीलाई ध्यानमा राखी नयाँ मिति तय गरिएको हो। बैठकले कोशी प्रदेश इन्चार्जमा सन्तोष परियारलाई तोकेको छ। यस्तै मधेस प्रदेशको इन्चार्जका लागि मनिष झा, बागमती प्रदेशको इन्चार्जका लागि लिमा अधिकारी, गण्डकी प्रदेशको इन्चार्जका लागि शिशिर खनाल, लुम्बिनी प्रदेशको इन्चार्जका लागि विपिन आचार्य, कर्णाली प्रदेशको इन्चार्जका लागि गणेश पराजुली, सुदूरपश्चिम प्रदेशको इन्चार्जका लागि हरि ढकाललाई चयन गरेको छ। रास्वपाले 2082 सालको आश्विनसम्म वडा अधिवेशन, कार्तिकसम्ममा पालिका अधिवेशन, मङ्सिरसम्ममा जिल्ला अधिवेशन र माघ 15 सम्ममा प्रदेश अधिवेशन सम्पन्न गर्ने लक्ष्य राखेको छ। पार्टीले सांगठनिक मजबुती र आगामी महाधिवेशनलाई सफल बनाउन चरणबद्ध रूपमा अधिवेशनहरू सम्पन्न गर्ने योजना बनाएको छ।